मैले पर्वतको बुवालाई फोन गरेको थिएँ, पर्वत स्वास्थ्य चौकीमा छ अरे।
स्वास्थ्य चौकीमा किन?
खोइ मैले पनि राम्रोसँग कुरा बुझिनँ, आत्तिराख्नु भएको थियो। पर्वत सिकिस्तै छ जस्तो कुरा गर्नु भएको थियो।
यदि उहाँलाई के भयो भने त म बाँच्नुको कुनै अर्थ छैन।
किन नबोलेको? कसको पाप पेटमा बोकिसे होला चिनी? तँलाई अब म एकछिन पनि बस्न दिन्न।
पर्वतलाई भने टाउकोमा चोट लागेको कारणले पर्वत भने अहिले कोमामै छन्। सृष्टिलाई हात माग्न आउने कुरा भइरहेको थियो र त्यतिकैमा भट्टीवाले साउनीको छोरो र दारी मिलेर पर्वतलाई कुटेका थिए। र यता पर्वत कुरा गर्न आउनुहुन्छ भनेर सृष्टि भने खुसी भएर बसिरहेका थिए। तर पर्वत नआइसकेपछि त सृष्टिको दाइ भने पर्वतलाई खोज्न गएका थिए, लिन गएका थिए। र पर्वत घरमा नभइसकेपछि त पर्वत हस्पिटलमा छ भन्ने कुरा थाहा पाइसकेपछि अहिले सबैजना हस्पिटलतिरै गएका छन्। पर्वत कोमाबाट बाहिर नआइसकेपछि त सबैजनाको चिन्तैको विषय भएको छ यो। अब पर्वत कोमाबाट आइसकेपछि ती दुईटालाई चाहिँ राम्रोसँगले सबक सिकाउनुपर्छ, तिनीहरूलाई जेलमा पनि लग्नुपर्छ भन्ने जतिले कृपया कमेन्ट गर्नुहोला। यता फेरि सृष्टि पनि एकदमै धेरै तनावमा छिन्, किनकि सृष्टिको पेटमा पर्वतको बच्चा रहेको छ। अनि यो कुरा सबै अहिले घर परिवारले सबैले थाहा पाइसकेका छन्। यदि पर्वत कोमाबाट बाहिर ननिक्लिकन बिते भने सृष्टिको हालत के होला त भनेर आमाहरूले पनि कराइरहेका छन्। र सृष्टिले यो सोच्दै नसोचेको काम कुराहरू पनि भइरहेको छ। यदि पर्वतलाई के भइहाल्यो भने त सृष्टिको हालत त निकै नै नाजुक हुन्छ, उसले के गर्लिन् त? पर्वतको नासो भने सृष्टिको पेटमा रहेको छ। अब पर्वतलाई जसरी भए पनि कोमाबाट बाहिर आउनुपर्छ, उसको होस आउनुपर्छ भन्ने जति को को हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है त।